मानिसलाई ताजुब लागेर आउनु पनि निश्चित छ। हामीले कहिले पो मजबुत धरातल बनाएर स्थायी एवं स्थिर रूपमा आत्मनिर्भरताका साथ उभिन सकेका थियौँ र? त्यसैले भनिन्छ, 7 पटक लड्नुहोस्, धरातल चिप्लिँदा पनि त उठ्न चाहिँ आठौँ पटक भए पनि उठ्नुहोस्। निरन्तर क्रम विकास हुँदै जाँदा आज असम्भव लागेका कुराहरू, वस्तुहरू भोलि सम्भव लाग्नेछन्। चाहे त्यो ढुङ्गा जति नै चिसो किन नहोस्, तर त्यसमा पटक पटक बस्दा त्यो निश्चय पनि तातो भएर जानेछ। सङ्घर्ष निरन्तर गरिरहँदा सफल हुनेछ। त्यो त्याग र सहनशीलता, लगनशीलतालाई यसरी भेट्नुहोस् कि प्रत्येक भेट जीवनको अन्तिम भेट जस्तै सम्झेर कठोरभन्दा कठोर जोखिम मोली वास्तविक जीवनमा सफलताको बाघ हात पर्दैन। महोदय, हामीलाई अचम्म लाग्ला, बाँदर जस्तो रुख चढ्न खप्पिस जनावर पनि कहिल्यै रुखबाट खसेर झर्छ होला? कल्पना गर्नुहोस्। हो, निश्चय पनि विशेषज्ञ भन्दा अधिक कन्फिडेन्ट भएका व्यक्तिहरूबाट पनि गल्ती हुन्छ। त्यसैले बाँदर पनि कहिलेकाहीँ रुखबाट झर्छ, तर फेरि रुख चढ्ने जोखिम कहिल्यै छोड्दैन। यही निरन्तरताले नै सफलता सहज बनाउँछ। हजारौँ मान्छे हजारौँ किसिमका रङ संसारभर रहन्छन् र हजारौँ मान्छे हजारौँ किसिमका रङहरूभित्र पनि सबै मानिसको रुचि फरक फरक हुन्छ। हामीले डरले सोचेको भन्दा हामीले गर्ने काम वास्तविकतामा सजिलो हुन्छ।